भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको निष्पक्ष छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। सोही आयोगले घटनाको छानबिन गरी सरकारलाई आफ्नो प्रतिवेदन बुझाइसके पनि सरकारले प्रतिवेदन सार्वजनिक गरेको छैन। प्रतिवेदन बुझिसक्दा पनि सार्वजनिक नगरिएको भन्दै तत्काल सार्वजनिक गरेर कार्यान्वयनमा लैजान दबाव दिँदै जेनजी अगुवा तथा युवाहरू दैनिक माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले जेनजी आन्दोलन खोलामा, प्रतिवेदन बन्द झोलामा, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर, आश्वासन होइन हामीलाई प्रतिवेदनको पाना पाना चाहिन्छ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरिरहेका छन्। प्रतिवेदन सार्वजनिक नगरेसम्म विरोध जारी रहने उनीहरूको भनाइ छ।
खासमा यो विरोध भनेर चाहिँ म भन्दिनँ, किनकि जसरी हामीले त एउटा आशा थियो नि त, देशको स्थिति र अवस्था हेरेर बनाइएको सरकार प्लस चाहिँ आम नेपाली नागरिकको लागि हितको लागि काम गर्नुहुन्छ भनेर बनाएको सरकार हो नि त। जे जस्तो भए पनि र रगत बगाएर बगेर आएको सरकार हो नि त अन्तरिम सरकार पनि। उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न, समय अवधि पनि सकिसक्यो होइन, र सबै उहाँहरूको हातमा छैन होइन। मानिलिउँ अब उहाँहरूले त भन्छ यो कानुनले दिँदैन, यो संविधानले रोक्छ, यो संविधान अनुसार हामीले यो कार्यान्वयन गर्न सक्दैनौँ भनेर उहाँहरूले अल्झाइराख्नुहुन्छ। ठिक छ, हजुरहरूले गर्न सक्नुहुन्न कार्यान्वयन भने पनि आम नागरिकमा त सार्वजनिक गरिदिनु न, हामीले पनि पढ्नु छ, हामीले पनि बुझ्नु छ। यस्तो खालका प्रतिवेदनहरू कति अहिले पनि डिसमिस भएको छ क्या, तर यो चाहिँ डिसमिस नगरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
यसलाई आन्दोलन एकछिन एकछिन आन्दोलन शब्द हटाउनु होला। यो आन्दोलन यहाँ हामी आउनु भनेको त यो जति पनि फ्रेगमेन्टहरू थियो नि, जेनजी बिचको फ्रेगमेन्ट, यो घाइते जेनजी नेपाल यो जुन संस्था छ, यो संस्थामा भएको जस्तो हाम्रो दीपक भाटज्यूको चाहिँ संयोजकत्वमा हामी आयौँ नि, विभिन्न जेनजीहरू पनि आउनु भएको थियो। त्यो सबै जेनजीलाई चाहिँ समग्र सडकमा चाहिँ एउटै ठाउँमा लिएर आएको छ। अहिले एउटै ठाउँमा लिएर आएको कहिले लिएर आएको छ भन्दा कार्की आयोग प्रतिवेदनले र हामीले होइन, हामी सबैले फेरि है, मैले मात्र होइन कि इभन सबैजनाको भावनात्मक एकताले। भनेपछि अहिलेको मूल समस्या के हो भने त आमाले गरिदिनु पर्ने एउटा साहसी आमाको सरकारले गरिदिनु पर्ने, ओमप्रकाश सरले गरिदिनु पर्ने चाहिँ के हो भने जस जनतालाई चाहिँ त्यो पढ्न दिइदिनु पर्यो।
सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सुशासनको माग गर्दै भएको जेनजी आन्दोलनमा 77 जनाको मृत्यु भएको थियो, जसमा प्रहरीको गोली लागेर ज्यान गुमाउने युवाहरू नै छन्। यता सरकारले प्रतिवेदन ग्रहण गरिसकेको अवस्थामा सार्वजनिक नहुँदा दोषीलाई कारबाही नहुने र घटना सामसुम पार्न खोजिएकोले आफूहरू सडकबाटै दबाव बढाउन लागि परेको उनीहरूको भनाइ छ। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी दिँदा निष्पक्ष रूपमा कार्यान्वयन हुनेमा जेनजी अगुवाहरू ढुक्क भने देखिँदैनन्। कार्की नेतृत्वको आयोगले प्रतिवेदन बुझाए पनि सरकारले सार्वजनिक नगरेको भन्दै राजनैतिक दल तथा तिनका नेताहरूले पनि प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। नेपाली कांग्रेसले त केन्द्रीय कार्यसमिति बैठकबाटै प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। जेनजी प्रदर्शनका घटनाबारे जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न कांग्रेसको शुक्रबार र आइतबार बसेको केन्द्रीय कार्यसमिति बैठकले कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको हो। यसैगरी नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पनि सामाजिक सञ्जाल मार्फत प्रतिवेदन सार्वजनिक गर्न अन्तरिम सरकारको दायित्व र जिम्मेवारी दुवै भएको धारणा व्यक्त गरेका छन्। उनले कम्तीमा नयाँ सरकारलाई सत्ता हस्तान्तरण गरेर बाहिरिने समयमा पनि सरकार आफ्नो कर्तव्यबाट किन विमुख हुँदैछ भन्दै प्रश्न समेत गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि सरकारलाई चौतर्फी दबाब बढिरहेको छ। वर्तमान सरकारको मुख्य जिम्मेवारी 21 फागुनमा चुनाव गराउनु थियो, त्यो सम्पन्न भइसकेको छ। चुनावसँगै अर्को जिम्मेवारी आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पनि हो। जेनजीसँग सरकारले गरेको सम्झौतामा पनि यही कुरा उल्लेख छ। उनीहरूले यही सरकारले प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयनमा लैजाँदा समस्या नहुने बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।